Hello, namaste, and a very good evening, people. Yes, it's Monday finally, and I've come up with yet another fresh episode of The Opening Page. We try to open up the page of favorite celebrities' personal and professional life. So today too, we're going to do the same thing as usual. And if you follow our official Facebook page of Radio Kantipur, then I think you know it who the guest is for today. Yes, definitely. If you don't know, then don't you worry. I'm going to tell you who the guest is for today's show. Also, particularly आजको कार्यक्रमको बारेमा भन्नुपर्दा चाहिँ यस म रिभिल गर्छु यदि तपाईँले चाहिँ फलो गर्नुभएको छैन भने, र फलो गर्नुभएको छैन भने पनि प्लिज अहिले नै फलो गर्नुहोला। हाम्रो अफिसियल फेसबुक पेज रेडियो कान्तिपुरको भेरिफाइड छ, जस्ट लाइक it र गेट अपडेटेड। र आजको कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि she is really beautiful, she is gorgeous, and on top of that she is a very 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 talented. I really adore her. I love her actually personally. So I'm talking about a very gorgeous and talented actor, Sarita Lamichhane. Queen of television series पनि भनेर चिनिने सरिता लामिछाने झापामा जन्मेकी हुन्। पढाइको सिलसिलामा काठमाडौँ आएकी लामिछानेले आफ्नो एक्टिङ करियर सानो पर्दाको टेलिचलचित्र मुक्तिबाट सुरु गरेकी हुन्। श्रीमान ऋषि लामिछानेको आग्रहमा निर्देशक तुलसी घिमिरेलाई भेट्न भनेपछि सरिता पात्रको लागि मुक्ति टेलिचलचित्रमा सरितालाई छानिएको थियो। दर्शकहरूले अत्याधिक मात्रामा लामिछानेको अभिनय मन पराएको हुँदा सानो पर्दादेखि ठूलो पर्दासम्म उनले धेरै सिरियल्स र चलचित्रहरूमा काम पनि गरिसकेकी छिन्। एक्टिङ करियरमा जे जस्तो सफलता हासिल गरेको भए पनि कलाकार लामिछानेले त्यसको पुरै श्रेय आफ्नो श्रीमान निर्देशक ऋषि लामिछानेलाई दिने गर्दछिन्। एक छोरीकी आमा कलाकार लामिछाने अहिले कलाकार संघको महासचिव पदमा पनि नियुक्त छिन्। दाम्पत्य र व्यावसायिक जीवन दुवैलाई सकुशल अगाडि लैजान सफल लामिछाने आफूलाई भाग्यमानी पनि ठान्दछिन्। सानो पर्दाबाट आफ्नो एक्टिङ करियर सुरु गरेको भएर पनि होला ठूलो पर्दाभन्दा सानो पर्दामा काम गर्दा उनलाई आनन्द लाग्छ बताउँछिन्। तर आजकल हास्य टेलिचलचित्रको होडबाजीमा मेलो ड्रामा र इमोसनले भरिएको टेलिचलचित्रले ठाउँ नपाउँदा उनी दुःख प्रकट पनि गर्दछिन्। यस्तै यस्तै कुराकानी सुन्न सक्नुहुनेछ अबको लगभग एक घण्टासम्म। आजको कार्यक्रम the opening पेजमा कलाकार सरिता लामिछाने। अल राइट, हामीसँग हुनुहुन्छ a very gorgeous actor Sarita Lamichhane. Welcome to the show.
Thank you so much. सबैजना श्रोताहरूलाई म कलाकार सरिता लामिछानेको हृदयदेखिको नमस्कार। तपाईँले यति धेरै मेरो बारेमा भनिदिनु भयो, लाज लागिरहेको छ मलाई।
It's not that's not enough actually. You look very beautiful अझ रियलमा त, र red lipstick, so you love makeup.
Thank you. मनपर्छ मलाई लिपस्टिक चाहिँ।
मनपर्छ सबै, हुन त सबै महिलाहरूलाई चाहिँ मनपर्छ नै।
मलाई यस्तो लाग्छ, अब त्यो सर्टेन एउटा एजमा चाहिँ त्यसै पनि वयसमा त स्याल पनि घोर्ले हुन्छ अरे होइन, अनि त्यो एज अलिक ढल्किँदै जाँदा चाहिँ मेकअपले सपोर्ट गर्छ राम्रो देख्नको लागि जस्तो लाग्छ।
ओ
त्यसमा अनि मलाई लिपस्टिक चाहिँ एकदमै मनपर्छ।
तर अब तपाईँले उमेर त भनिहाल्नुभयो होइन, अब ढल्किँदै जाँदाखेरि मेकअपले अलिकति ढाक्छ भनेर। सो भनेपछि उमेरले म्याटर गर्छ तपाईँको लाइफमा कि it's just a number?
होइन, मतलब त्यो एउटा सर्टेन एजमा चाहिँ तपाईँलाई मेकअपको जरुरी पर्दैन होइन, त्यो चाहिँ अब नेचुरल ब्युटी नै हुने भयो।
That's the universal truth. त्यो भए पनि हो।
तर त्यसपछिको त्यो फेजमा चाहिँ लिपस्टिकले तपाईँलाई राम्रो देखिनलाई म यो लिपस्टिक होइन मेकअपले चाहिँ सपोर्ट चाहिँ गर्छ। मेकअप बनेकै महिलाहरूको लागि हो नि त।
तर आजकल त एकदम पुरुषहरूले पनि मेकअप गर्न थाल्नुभएको छ, तपाईँले याद गर्नुभएको छ?
गर्नुहुन्छ, एकदम कन्सियस चाहिँ देखेको छु मैले धेरै।
हेयरदेखि लिएर they go to saloon for यो फेसियल है।
हो हो हो, सबै सबै गर्नुहुन्छ।
तपाईँ के यो महिना महिनामा जानुहुन्छ सलुन कि एकदमै कम?
म त एकदम कम, एकदम कम। मलाई त्यस्तो त्यो स्यालुनमा गएर त्यो 3-4 घन्टा समय खर्च गर्न चाहिँ एकदमै गाह्रो लाग्छ मलाई।
ओके,
अनि जान्छु कहिलेकाहीँ, अब एकदम आवश्यक पऱ्यो भने जान्छु, नभए चाहिँ जाँदिनँ। त्यस्तो मेरो यति दिन यति महिनामा जानुपर्ने भन्ने स्केड्युल चाहिँ छैन, त्यस्तो चाहिँ छैन छैन छैन।
रेगुलर स्केड्युल चाहिँ छैन। ओके, सो कहिलेकाहीँ केही इभेन्ट छ भनेदेखि चाहिँ गइहाल्नुहुन्छ।
जान चाहिँ त्यो बेला चाहिँ सक्छु।
धेरै कलाकारहरूले के भन्नुहुन्छ स्पेसली फिमेल एक्टर्सको बारेमा चाहिँ, हामी तयार हुनको लागि कम्तीमा नै 2 घन्टा त चाहिन्छ चाहिन्छ भनेर भन्नुहुन्छ होइन। सो तपाईँको लाइफमा चाहिँ कतिको इम्प्लिमेन्ट हुन्छ यो कुरा?
मलाई त्यति धेरै चाहिँ लाग्दैन होइन, तर कम्पेरिटिभली ऋषि दाईको तुलनामा चाहिँ म अलिक छिटै हुन्छु। अनि उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने केटीहरू साँच्चै नै ढिलो गर्छन् भन्नुहुन्छ। अब उहाँ 5 मिनटमा हुनुहुन्छ नि, म 15-20 मिनट चाहिँ लिन्छु टाइम,
जम्मा 20 मिनट्समा तपाईँ रेडी हुनुहुन्छ।
त्यतिमा चाहिँ हुन्छु म।
केही फङ्सन एकदमै एकदमै राम्रो राम्रो मतलब Half an hour.
त्यो जानुपर्ने हार्डली हाफ एन आवर, त्यो चाहिँ हुन्छ प्राय चाहिँ।
Okay, तपाईँ आफै गर्नुहुन्छ पर्सनल? प्रायः। ओके, मेकअप एन्ड प्रोफेसनल कुरा अनि पर्सनल कुरा त हामी गर्ने नै छौँ, तर अहिलेको कुरा गर्नु पर्दाखेरि होइन, people know you as a queen of television series.
Wow.
Wow, so यो टाइटल पाउँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
मलाई यस्तो भयो, मैले जुन काम आजभन्दा 19 वर्ष अगाडि सम्झनुपर्छ होइन, मुक्तिबाट जति बेला म यो क्षेत्रमा प्रवेश गरेँ सरिता नामले होइन, अनि त्यो मुक्तिमा मैले जुन भूमिका निर्वाह गरेको थिएँ त्यो चाहिँ लागि मेरो लागि लाइफको एकदमै मिठो संयोग बनेर आयो। अनि त्यसपछिको कामहरू मैले जे कामहरू गरेँ, टेलिभिजनको यात्रा यसरी अगाडि बढ्यो। त्यति बेला मलाई प्राय पत्रकारहरूले त्यो एउटा नाम दिनुभयो टेलिभिजन क्विन भनेर। अब मलाई थाहा छैन त्यो क्विनको एक्ज्याक्ट के के मिट गर्नुपर्छ होइन, तर मलाई उहाँहरूले भनिदिँदाखेरि पक्कै पनि खुसी त लाग्छ, तर त्यसलाई मैले मिट गर्न सकेँ सकिनँ थाहा छैन। तर ममा एउटा अनेस्टी चाहिँ के थियो भने मैले राम्रो काम गर्नुपर्छ, दर्शकहरूलाई मैले निराश बनाउनु हुँदैन भनेर एकदम चुजी भएर होइन, मैले आजको यो 19 वर्षसम्म पनि स्टिल नेपाली चलचित्र क्षेत्रमै छु। त्यो सरिता लामिछानेलाई हिजो जसरी माया गरिदिनु भएको थियो, आजसम्म मैले उहाँहरूको माया गुमाउने काम चाहिँ गरेको छैन।
त्यो कुरामा चाहिँ गर्व गर्नुहुन्छ।
त्यो चाहिँ म गर्व गर्छु
साथमा ब्याक टु ब्याक तपाईँको टेलिसिरियल्स पनि आउन थालेका थिए।
एकदमै धेरै, एकदमै धेरै। कुनै एउटा टाइम यस्तो थियो, मलाई धेरैजना शुभचिन्तकहरूले भन्नुहुन्थ्यो एकदम एकदम ज्यादा देखिएँ टेलिभिजनमा, जुन टेलिभिजनमा हेऱ्यो तिमी, विज्ञापनमा हेऱ्यो तिमी, बिहान उठेर पत्रिका हेऱ्यो तिमी, अनि हरेक ठाउँमा तिमी देख्दाखेरि मोनोटोनस हुनसक्छ है यो फेस भन्नुहुन्थ्यो क्या मलाई। एकदम ज्यादा यसरी काम गर्नु हुँदैन पनि भन्नुहुन्थ्यो। तर त्यो एउटा समयको माग हो। त्यति बेला मलाई सबैले लिनु, मैले ब्याक टु ब्याक काम गर्नु, त्यो एउटा समयको माग थियो जस्तो लाग्छ मलाई। अनि मान्छे एउटा टपमा पुगिसकेपछि अथवा एउटा राम्रो काम गरेर चिनिसकेपछि जरुरी छैन त्यही चिज सधैँ त्यही पोइन्टमै रहन्छ भन्ने चाहिँ छैन, तर त्यसलाई मेन्टेन चाहिँ कसरी गर्ने भन्ने चाहिँ ठुलो हो जस्तो लाग्छ मलाई।
भइरहेको छैन। त्यो
भगवान्को कृपाले नेपाली चलचित्र क्षेत्र छोडेर अहिलेसम्म गएको छैन, म यही छु।
सबैले मन पराइराख्नु भएको छ।
माया चाहिँ गर्नुभएको छ।
साथमा तपाईँको ब्याक टु ब्याक हुन त तपाईँको अभिनय स्किल राम्रो भएको कारणले गर्दाखेरि धेरै काम पाउनुभयो, धेरै दर्शकहरूले मन पराउनु पनि भयो र धेरै मिडियाकर्मी र जो जो चाहिँ यही क्षेत्रमा चाहिँ समावेश हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको एक्टिङ हेर्दाखेरि चाहिँ सिकेर आएको एकदमै हुन्छ नि जीवन्त एक्टिङ भनेर चाहिँ भन्ने गर्दथे होइन, स्टिल गर्छन्।
हजुर।
सो यो कुरा, यो तपाईँले यस्तो खालको कम्प्लिमेन्ट पाउँदाखेरि खुसी त पक्कै पनि हुनुहुन्छ होला होइन, अझ म एक्टिङ सिकेको भए अथवा अझ केही हुन्छ नि सिकेर आएको भए चाहिँ अझ मैले राम्रो गर्थेँ होइन, सिक्नुपर्छ कि भन्ने खालको सोच आयो कि आएन?
यस्तो थियो त्यो समयमा चाहिँ म यस्तो त्यो विदाउट प्लान एकदम सोच्दै नसोचेको क्षेत्रमा आएँ होइन। मलाई अब यो क्षेत्रमा ल्याउने निर्देशक ऋषि लामिछाने श्रीमानजी, उहाँले मलाई यस्तोसँगले ल्याइदिनु भयो कि त्यो क्षेत्र छोडेर अब म फर्केर अन्तमा जानै नसक्ने बनाइदिनु भयो।
हजुर, हो।
अनि त्यति बेलाको समयलाई त्यो रोल सबै मन त पराइदिनु भयो होइन। अनि त्यति बेला चाहिँ मलाई फिलै भएन, ओहो त्यसै त्यसै राम्रो राम्रो भनिदिनु भएको छ, त्यो जानेर नजानेर मैले काम गरिराखेको जस्तो लागिरहेको थियो होइन। त्यो एउटा समय थियो होला, त्यति बेला सिकेरै आउनुपर्छ भन्ने चलन पनि त्यति धेरै थिएन होइन।
थिएन।
19 वर्ष भनेको लामै समय जस्तो लाग्छ।
हो, एकदमै लामो समय।
अनि त्यसपछि आएर जब बिचमा काम गर्दै आएँ म, अनि धेरै काम अरूहरूसँग गरेँ। म त्यति बेला पनि आफूलाई के भन्थेँ भने, म एउटा काँचो माटोलाई तुलसी दाईले, तुलसी घिमिरे ले चाहिँ एउटा आकार दिनुभयो, त्यो आकारलाई अरूहरूले परिमार्जित गर्दै जानुभयो र त्यसमा अलिकति सही आकार सेप चाहिँ मलाई निर्देशक ऋषि लामिछानेले दिनुभयो। जब हामीले होम प्रडक्सनको काम गऱ्यौँ, 5 वर्ष परिचय भन्ने सिरियल गऱ्यौँ नेपाल टेलिभिजनमा, त्यो बेला चाहिँ म सेपमा आएँ। अब चाहिँ मैले केही कुरा अलिकति चाहिँ सिकेँ है भनेर मैले त्यति बेला चाहिँ फिल गरेँ। पछिल्लो समय चाहिँ अहिले पनि मलाई के लाग्छ भने एक सय एक ट्यालेन्टहरू हुनुहुन्छ होइन, सबै सिकेर आइरहनु भएको हुन्छ। त्यो देख्दा चाहिँ ओहो सिक्नु अझै जरुरी छ है हामीले पनि। त्यति बेला एउटा समय थियो, त्यो समयमा सबैले एप्रिसिएट गरिदिनु भयो र आजको दिनमा पनि अहिले चलिरहेको समयलाई पनि अँगाल्न चाहिँ सक्नुपर्छ, अपडेट चाहिँ हुनुपर्छ है भन्ने चाहिँ लाग्छ मलाई। तर त्यति बेला मैले सिकिनँ, अब एकदमै म गिल्ट भएँ, मलाई पश्चाताप भएको छ, त्यो चाहिँ मलाई छैन होइन।
त्यस्तो चाहिँ छैन।
तर सिकेर आउँदा चाहिँ अझ त्यसले प्लस चाहिँ गर्छ है भन्ने चाहिँ लाग्छ।
तर तपाईँको एक्टिङ हेर्दाखेरि चाहिँ तपाईँ होइन थिएटर एक्टरै हुनुहुन्छ कि तपाईँको ब्याकग्राउन्ड थिएटर हो कि भन्ने चाहिँ धेरैले चाहिँ अनुमान गर्नुहुन्छ, जुन चाहिँ सही होइन।
होइन होइन होइन,
त्यो कुरामा चाहिँ तपाईँले कसरी चाहिँ स्पष्टीकरण दिनु हुन्छ नि, स्पष्ट पार्नुहुन्छ साथीहरूलाई?
त्यो रोलले नै मलाई त्यस्तो बनायो होला जस्तो लाग्छ क्या। त्यो रोलले नै कहिलेकाहीँ चाहिँ त्यो मुक्तिमा त्यो सरिता जुन पात्र थियो त्यो रोल नै त्यस्तो स्ट्रङ रहेछ।
हजुर।
त्यसपछि मैले पाउने भूमिकाहरू पनि त्यस्तो स्ट्रङ, मैले सेकेन्ड लिड गर्दै गर्दै गरिनँ। अनि त्यो देख्दाखेरि चाहिँ ओहो साँच्चै नै यही रोलको लागि बनेको हो कि सरिता पनि भन्नुहुन्थ्यो कसैले होइन। मलाई लाग्दैन, अब अहिले चाहिँ समय सँगसँगै आफू अपडेट हुनुपर्छ, त्यही अनुसार ठिकै लाग्छ। अब एक्टिङ त्यति थिएन पनि होइन, थिएन पनि ठिकै।
तपाईँको पालोमा चाहिँ अब त्यति जरुरत थिएन। ओके।
अहिले चाहिँ अब सिकेर आएको त होइन, तर कहीँ पऱ्यो भने सिकाउन पनि सक्छु भन्ने पो लाग्छ कहिलेकाहीँ।
एक्सपिरियन्स पनि हो नि होइन, एक्सपिरियन्सले पनि धेरै कुरा सिकिन्छ।
त्यो पनि होला, त्यो चाहिँ होला। अब 19 वर्षमा कम्तीमा कखसम्म चाहिँ सिकियो कि जस्तो लाग्छ, गसम्म पुग्यो पुगेन थाहा छैन होइन। जीवन सधैँ सधैँ हामी एभ्री मोमेन्टमा हामी सिकिराखेको हुन्छौँ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली।
अनि त्यो आफैमा एकदम पूर्ण मान्छे कोही पनि हुँदैन। म पनि त्यो कहीँ कता कता अपूर्ण लाग्छ मलाई।
सबै सबै
कहिलेकाहीँ पऱ्यो भने सिकाइन्छ पनि, तर सिक्न पनि पछि पर्दिनँ म। त्यो चाहिँ
एक्ज्याक्टली। र कार्यक्रममा अब सानो कमर्सियल ब्रेकको पालो भएको छ। We do have a very beautiful, gorgeous, talented actor on our show. She is definitely Sarita Lamichhane. कहीँ नजानु होला, अहिले पनि सानो break. We'll be right back. Okay, welcome back. You're listening to The Opening Page. म स्मिता साथमा छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ, टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गाजीले। र आज हामीसँग हुनुहुन्छ भेरी ट्यालेन्टेड एक्टर सरिता लामिछाने। र ट्यालेन्टको त कुरा के गरौँ, तपाईँले चाहिँ टेलिसिरियल्स र मुभिजमा देखिसक्नु भएको छ र अब पर्दामा मात्रै राम्री होला सायद, हुन्छ नि, लाइभ देख्यो भने चाहिँ त्यति राम्रो नहुन सक्छ, किनभने मिसकन्सेप्सन रहेको छ धेरै दर्शकहरूको मेकअपले राम्री हुने भनेर। तर that's totally wrong. I found her very beautiful. So केटीले प्रशंसा गर्यो भने झन् लाज लाग्छ होला है?
लाज पो लाग्यो त। होइन, त्यस्तो त होइन, तर मलाई चाहिँ साँच्चै तपाईँ यस्तो खालको प्रशंसा चाहिँ एकदम लाज लाग्छ।
किन, you don't feel yourself beautiful?
होइन, त्यस्तो बाहिर हेर्दा जति मान्छेहरूले ब्युटी भनेर डिफाइन गर्छ नि, त्यस्तो चाहिँ छैन होला जस्तो लाग्छ मलाई।
तर you're okay भन्ने टाइपको चाहिँ तपाईँलाई लाग्छ?
म ठिकै छु, जे छु ठिक छु, मलाई भगवान्ले जे दिनुभएको छ त्यसमा म एकदम ह्याप्पी छु।
खुसी खुसी हुनुहुन्छ। You do have a height, you do have a figure, you do have a beautiful face होइन, भनेपछि ट्यालेन्ट, त्यसमा पनि ट्यालेन्ट थपिएपछि त
रातो पो भयो कि क्या हो मुख पनि
ऋषिजीको कुरा गर्नुपर्दा अब 19 वर्षको वैवाहिक जीवन पनि यति सुखमयसँग बितिरहेको छ भनिसकेपछि त अफकोर्स तपाईँमा त केही त छ।
होला है।
त्यो चाहिँ अब एकदमै मनन गर्नुपर्ने टाइम आइसक्यो।
यस्तो अब यस्तो छ, 19 वर्ष यो यात्रा चाहिँ यस्तो सहज रूपले बितिरहेको छ नि, मलाई कहिलेकाहीँ के लाग्छ, 19 वर्ष भएछ, अब वैशाख 4 गते त 20 वर्षमा प्रवेश गर्छौँ हामी, बाफ्रे 20 वर्ष पो भएछ जस्तो चाहिँ हुन्छ होइन।
ओहो।
जीवनलाई एकदम सहज रूपले लिँदा चाहिँ यो यात्रा तय गर्न पनि एकदमै सहज हुने रहेछ।
एक्ज्याक्टली। र
त्यसले पनि मान्छेहरूलाई अझ अझ परिपक्व बनाउँदै लाने होइन। अनि तपाईँ पारिवारिक रूपले सुखी हुनुहुन्छ भने त्यसै सुखी हुन्छ होला मान्छे जस्तो लाग्छ मलाई।
हजुर।
अनि त्यसले चाहिँ तपाईँलाई आत्मसन्तुष्टि दिइसकेपछि म राम्रो छु है भन्ने पनि लाग्ने होला होइन, खुसीले दिने होला।
ओ, अवश्य पनि। र साथै धेरै सिने क्षेत्रका व्यक्तित्वहरू र मिडियाका व्यक्तित्वहरू र अरू जो जसले चाहिँ तपाईँको इन्टरभ्युज हेर्नुहुन्छ, तपाईँलाई साथ देख्नुहुन्छ दुवैजना कपल, एज अ कपल, यो कपल जस्तो नेपाली सिने क्षेत्रमा कोही पनि छैन भनेर चाहिँ भन्नुहुन्छ, त्यो कुरामा कतिको विश्वास राख्नुहुन्छ?
त्यसमा चाहिँ म प्राउड गर्छु फेरि, त्यो हाम्रो लागि ठुलो कम्प्लिमेन्ट्स जस्तो लाग्छ क्या।
हजुर।
हामी अति महत्त्वकाङ्क्षा छैन हाम्रो जीवनमा, अति भन्ने कुरा क्या। महत्त्वकाङ्क्षी त मान्छे एम्बिसियस त हुनै पर्यो, तर ओभर एम्बिसियस हुँदा चाहिँ मान्छे बिग्रिन्छ भन्ने कुरा चाहिँ हामीलाई राम्ररी थाहा छ।
हुनैपर्छ।
सायद एउटै क्षेत्रमा लागेर होला, हामीले देख्ने सपना, हामीले जिउने विपना सबै एउटै छ, त्यसले गर्दा नै होला खुसी लाग्छ, सबैजनाले भनिदिनुहुन्छ होइन।
हुन त एउटै सपना देख्नेहरू पनि धेरै छन् नेपाली सिने क्षेत्रमा।
हजुर हुनुहुन्छ,
जोडीहरूको कुरा गर्नु पर्दाखेरि जुन तपाईँले भन्नुभयो हामी अति एम्बिसियस छैनौँ भनेर, त्यो भएको कारणले गर्दाखेरि पनि केही रुकावट नहुँदै विदाउट एनी अब्सट्याकल तपाईँहरू चाहिँ स्मुथली चाहिँ आफ्नो वैवाहिक जीवन लिएर गइराख्नु भएको होला सायद।
छैनौँ, त्यो चाहिँ हो। लाइफलाई यस्तो लाग्छ मलाई, यो जीवन हो होइन, हामी बाँच्ने एक प्रकारको भ्रममा बाँचिराखेको हुन्छौँ। वाउ हामी सेलिब्रिटी, वाउ हामी यो, वाउ यो, त्यसले हामीलाई घेरिराखेको हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि त्योबाट निस्केर हामी आम मान्छे नै हो भनेर बाँच्ने प्रयास गर्दा चाहिँ जीवन सरल हुन्छ जस्तो लाग्छ। हामीले गर्ने जुन काम छ त्यो चाहिँ एउटा श्रम न हो, सबैको एउटा एउटा क्षेत्र हुन्छ, त्यसमध्येमा हामी नेपाली चलचित्र क्षेत्रमा काम गर्छौँ होइन। चलचित्रको श्रमिक जस्तो मान्छौँ हामी, हामी श्रम गर्छौँ, हामी दुवैजना यहाँ छौँ। अनि अरूले देख्ने चलचित्र क्षेत्र र हामीले बाँच्ने चलचित्र क्षेत्र एकदम फरक लाग्छ मलाई। अरूले देख्ने तपाईँहरूकोमा यस्तो हुन्छ है यो क्षेत्रमा भनेर सोध्नुहुन्छ, तर हामीले बाँचेको चाहिँ संसारको सबैभन्दा सुन्दर क्षेत्र देख्छौँ हामी। त्यो फिल गर्ने कुरा होला।
हजुर।
हामी एकदम सहज रूपले सरल रूपले बाँचिराखेको छौँ।
रङ्गिन क्षेत्रलाई रङ्गिन नबनाइकन तपाईँहरू चाहिँ सरल हिसाबले चाहिँ गइराख्नु भएको छ।
सरल हिसाबले हामी त्यो दुनियाँलाई रङ्गिन मानेर light, camera, action, makeup, hi fi त्यो लाइफ छैन, सायद त्यो भएर होला। हामी त्यसलाई आफ्नो मेन फोकस चाहिँ हाम्रो जब हो, हामी के गर्दैछौँ है भन्नेतिर चाहिँ फोकस गऱ्यो भने हुन्छ जस्तो लाग्छ।
Mutual understanding.
त्यो चाहिँ छ हामीमा। हामी दुवैजनामा एकदम ठुलो ठुलो सपना छैन, काम राम्रो गर्नुपर्छ है भन्ने चाहिँ हामीमा एकदमै छ। राम्रो काम गर्नुपर्छ भनेर दुवैजनालाई घचघचाइरहन्छ होइन। त्यसले पनि हामीलाई सरल बनाएको हुनसक्छ, सहज बनाएको हुनसक्छ।
पक्कै पनि। Let's go back to यो इनिसियल फेज। अब तपाईँलाई ऋषिजीले नै रिफर गरेर झकझगाएर चाहिँ तपाईँले यो एक्टिङ करियरमा चाहिँ हात हाल्नुभयो होइन।
हो,
Let's talk about that. त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? अब तपाईँले चाहिँ तपाईँको आर्टिकल पढ्दाखेरि, तपाईँको इन्टरभ्युज पढ्दाखेरि डान्स, एक्टिङ, इभन भाँडाकुटी सुद्धा खेल्नुहुन्थेन भन्ने चाहिँ कुरा आएको थियो।
नखेलेको
So let's talk about that.
हो, एकदमै हो। म एकदम झापाको गरामनी भन्ने ठाउँमा जन्मिएको मान्छे म होइन। अनि त्यो मेरो बाल्यकाल चाहिँ एकदमै ज्यादा अनुशासित हुन्छ नि त्यो बच्चा। इभन त्यो बच्चा घरको मेरो, म हजुरबुवा हजुरआमासँग हुर्किएको, मेरो आमा बुवा चाहिँ म 2 वर्ष भएपछि चाहिँ छुट्टिनु भएको। मेरो हजुरबुवाले एकदम ज्यादा माया गरेर त्यो नातिनी बुवा आमालाई दिन नसक्नु भएको अरे। अनि आमालाई के लाग्यो अरे भने हामी अब छुट्टिएर जाँदैछौँ, फ्यामिली सेपरेट भएको, त्यो स्ट्रगल एउटा टाइम, त्यसमा उसलाई सँगै लानुभन्दा हामीसँग लानुभन्दा पनि हजुरबुवा हजुरआमाको काखमा एकदम ऊ सुखी छ, हजुरबुवा हजुरआमामै छोडिदिन्छु भनेर मलाई चाहिँ उहाँ छोडिदिनु भएको थियो अरे। अनि अब म त्यसरी हुर्किएको, हजुरबुवाले मिल्थ्यो भने सायद मलाई भुइँमा पनि टेक्न दिनुहुन्न थियो होला, त्यसरी हुर्काउनु भएको मलाई। अनि त्यो खेल्ने, बाहिर जाने त्यस्तो कुनै पनि टाइमै भएन मलाई। मलाई त्यसरी राख्नुहुन्थ्यो हजुरबुवा हजुरआमाले। हार्डली मैले दुईवटा खेल खेलेको याद छ मलाई। मेरो एकजना जानकी भन्ने साथी थियो मसँगैको, उसको कम्मरसम्मको कपाल थियो, मैले उसको बोइस कट गरिदिएँ खेल खेलमा। मलाई खेलेको त्यति चाहिँ याद छ होइन, आज पनि मलाई त्यो चाहिँ खेल कैँची भर्खर सिकेको थिएँ क्या, अनि त्यो खेल याद छ मलाई।
त्यो चाहिँ खेल थियो।
अनि अर्को पटक चाहिँ मेरो हजुरबुवालाई छलेर म सबै साथीहरू पौडी खेल्न जाँदाखेरि म पनि गएको थिएँ क्या भागेर। हजुरबुवा अगाडि हुनुहुन्थ्यो, म ब्याकडोरबाट निस्केर भागेको थिएँ।
हजुर।
तर त्यो पौडी खेलेर आइसकेपछि मलाई ठेउला आयो क्या फेसमा, सब शरीरभरि। अनि मलाई हजुरबाले आज दिउँसो यो कहाँ गई, के गरी, यसलाई के भयो भनेर खोज्दै जाँदा मैले पौडी खेलेको थाहा पाउनु भएको थियो। त्यो हुँदा त्यो खेल्ने वातावरण त्यस्तो मैले पाउँदै पाइनँ। अनि रहर पनि हुन्थ्यो होला होइन। मलाई एनी टाइम मेरो हजुरबासँग एउटा रेडियो थियो, अनि त्यो समाचारहरू सुन्थेँ म। त्यो समाचार मलाई सबै कण्ठ थियो, यति बजे यो आउँछ, यति बजे यो बोल्छ, यति बजे यो आउँछ, सबै। सायद हजुरबुवाले मेरो भविष्य देख्नुभएको थियो होला, थाहा छैन तिम्रो पालोमा त के के आउँछ अब थाहा छैन, तर अब भोलि के के हुन्छ भोलि देखेको छैन, तर म बाँचिन्जेलसम्म मेरो नातिनीको बिहे भएछ, मेरो नातिनी पढ्छ, यो गर्छ, त्यो भएछ भने एउटा रेडियो चाहिँ म यसलाई किनिदिन्छु भन्नुहुन्थ्यो। रेडियोमा तिमी बोल्नुपर्छ भन्नुहुन्थ्यो मेरो हजुरबुवाले मलाई। अनि त्यो सायद अब मिडियामा आउनु त्यो चाहिँ कहीँ न कहीँ त्यस्तो थियो कि जस्तो लाग्छ होइन।
आउनु लेखेको थियो होला।
त्यही सिलसिलामा अब काठमाडौँमा सबैजना अब पहिला त पढ्न आउने चलन, एउटा फ्यामिली आएपछि सबै आउने, त्यही चलनलाई फलो गर्दै म पनि आएँ। पढाइकै सिलसिलामा ऋषिजी र मेरो दिदी चाहिँ, कजन दिदी चाहिँ क्लासमेट, भेटघाट यही क्रममा हाम्रो भेटघाट भयो। अब त्यो एकदम लामो छ होइन, अनि संयोग एउटा मिठो त्यो माथिबाटै जोडी तय भएर आएको होला भन्छु म। हाम्रो बिहे भयो, प्रेम विवाह भयो। त्यो भइसकेपछि चाहिँ म जब गरिरहेको थिएँ। जब गरिरहेको मान्छे प्रोजेक्टमा राम्रो जब थियो मेरो। मलाई उहाँले सडनली के भन्नु भने तुलसी दाईसँग उहाँको नजिक होइन, उहाँ एसोसिएट डाइरेक्टर हुनुहुन्थ्यो, अनि यस्तो यस्तो एकजना पात्र चाहिएको छ, त्यहाँ चाहिँ तिमी जाऊ भन्नुभयो। म यस्तो छिटो गएँ नि, मलाई के लागेको थियो भने तुलसी दाईलाई फिल्म खेल्ने होइन, म तुलसी घिमिरे भेट्छु भनेर गएको म। मेरो कन्फिडेन्ट चाहिँ त्यति बेला के म गएँ।
हजुर।
अब गइसकेपछि नानी फिल्म खेल्ने भनेर भन्नुभएको थियो मलाई। फिल्म नखेल्ने, म हजुरसँग भेट्न आएको भनेको मैले सिधा।
त्यो तुलसी घिमिरे नाम सुन्ने बित्तिकै मान्छेलाई अप्ठ्यारो लाग्नुपर्ने, एउटा फुच्ची फुच्ची गएर डाइरेक्ट बोलेर त्यसो भन्नुहुन्थ्यो क्या तुलसी दाई।
जल्दो बल्दो नाम त्यति बेला।
आएर डराउने, बोल्न डराउने। त्यो सिलसिलामा कुरा गर्दै जाँदा एक्टिङ गर भन्नुभयो, मैले जुरुको उठेर डायलग बोलेँ, के बोलेँ थाहा छैन मलाई। मैले पछि थाहा पाएँ त्यो चाहिँ नेगेटिभ रोल थियो एउटा त्यसमा होइन, मेरो त्यो के सौताको भूमिका त्यस्तो के थियो, त्यो डायलग बोलेको रहेछु मैले पछि थाहा पाएँ, मुक्ति आएपछि थाहा पाएँ मैले त्यो चाहिँ। अनि नाम सोध्नुभयो, नाम सोधिसकेपछि चाहिँ हाँस्नुभयो। त्यो हाँसेको चित्त बुझिरहेको थिएन, मेरो यस्तो राम्रो नाम, मेरो हजुरबुवाले राखिदिएको नाम जस्तो लागेको थियो। हाँस्नुभयो। फेरि एकछिनपछि भाउजू आउनुभयो। हामी त सामान्य मान्छे चिनाउँदा हेर न फलानु बहिनी आएको छ, फलानु भाइ आएको छ भन्छौँ, त्यहाँनिर मलाई बहिनी आएको छ मात्रै भन्नु, मेरो नाम भनिदिनु भएन तुलसी दाइले भाउजूलाई, भारती भाउजूलाई। अनि बहिनीको नाम के भनेर फेरि सोध्नुभयो, फेरि त्यो रिपिट गरेको कस्तो अनौठो लागिरहेको थियो मलाई। मेरो नाम, दुवैजना हाँस्नुभयो नाम सुनेपछि, मेरो नाम त्यस्तो हाँस्नुपर्ने छ र भनेर भने क्या मैले। त्यो पनि एउटा कन्फिडेन्ट चाहिँ रहेछ। त्यहाँ हाँसेको किन भनेपछि चाहिँ अनि भारती भगवान्ले हामीलाई सरिता पठाइदिनु भयो भन्नुभयो क्या तुलसी दाइले, अहिले पनि याद छ मलाई। अनि पछि मैले बुझेँ स्क्रिप्टमा चाहिँ सरिता रहेछ क्या त्यहाँ, अनि त्यो मेरो लागि क्रिएट भएको रोल रहेछ त्यो भने मैले। त्यसरी बढ्यो
संजोगवश।
संजोगवश। अब सुरु भयो छायाङ्कनको क्रम होइन, 5 दिन भइसक्यो श्रीमानसँग भेटै हुँदैन। हेर्नु मेरो उहाँको नाइट पर्दा मेरो डे सिफ्ट पर्ने, अनि त्यसपछि प्रेसर पनि एकदमै लो, अनि त्यो खाने टाइम पनि मिलेन। त्यसपछि म बेहोस भएँ घरमा आइसकेपछि, एक दिन सुटिङबाट फर्केपछि। अनि मैले एकदम उहाँलाई हक गरेँ, म जाँदिनँ अब सुटिङमा, मलाई सुटिङ गर्नु छैन भनेर रोएँ म बेसकन। अनि मलाई सम्झाउनु भयो, तिमी अहिले बुझ्दैनौ, कन्टिन्युटी भनेको यो हो, तिमी माथि यसरी लगानी भइसकेको छ। म भन्छु 5 दिन त भयो नि सुटिङ भन्छु क्या म, तिमी माथि यति लगानी भइसकेको छ, अब तिमी ब्याक हुनु हुँदैन, यो सुटिङ सकाइदेऊ, तिमीले यो काम गर्नै पर्छ, तिमीलाई के के हुन्छ कसो कसो हुन्छ सबै केयर म गर्ने भन्छु त्यहाँ, तिमी जोइन गर भन्नुभयो। त्यो प्रेसर लो भयो, घरमा आएर बेहोस भएको सबै थाहा भयो। त्यसपछि एकदम त्यो अब फेरि पनि अब त्यहाँ एकदम बच्चालाई सम्हाले जस्तो सुटिङमा जान थालेँ म। अनि सक्यो 20 दिनको, करिब करिब 29 दिनको स्केड्युल थियो, सकियो। त्यो सकेपछि मैले फर्केर हेरिनँ एक वर्ष चाहिँ, मलाई फिल्ममा आउनु नै थिएन। तर मलाई होइन, मलाई मनमा चाहिँ त्यो म सक्दिनँ होला भन्ने नै थियो।
जमिसक्नु भएको थिएन तपाईँको मनमा, त्यही त।
अनि फर्स्ट जब म एक्टिङ गर्न गएँ होइन, 20-25 जनाको युनिट, अरू त्यो कसैको घरमा, अनि भित्तामा एउटा भगवान्को फोटो टाँसिएको, त्यहाँ गएर मैले एउटा संवाद बोल्नुपर्ने, बोल्न त आइरहेछ, डायलग त एकदम आइरहेछ, तर मलाई गएर रुनुपर्ने एक्सन भन्ने बित्तिकै मलाई नाक सबै बग्न थाल्यो। अनि ग्लिसरिन राखिदिनुहुन्छ, नाकबाट बगेको बगै गर्छ। मलाई एकदम डायलग आइराखेको छ तर त्यो नाक बगेको भएर चाहिँ मैले एक्टिङ गर्नै सकिनँ। 8 टेक 9 टेक भइसक्यो। अनि मैले दाइ सरी, म नगर्ने काम भनेर म अर्को रुममा गएँ। अनि मलाई तुलसी दाइले, भारती भाउजूले यस्तो हातमा समातेर, you have to do this, तिमी यस्तो राम्रो काम गर्दैछौ, तिमीले यो गर्नु, तर मेरो नाक बगेको बगेको छ, म सक्दिनँ भने। त्यस्तो भनेको चाहिँ मलाई पछि के भन्नु भने ग्लिसरिन राख्दैछौ त्यो निस्केको हो, अप्ठ्यारो नमान यस्तो हो भन्नु। ए ग्लिसरिन चाहिँ यस्तो रहेछ, त्यो सबै चिज पनि थाहा थिएन। त्यसरी कलाकार बनियो होइन। अनि पछि चाहिँ जब उहाँले सम्झाउनु भयो यस्तो हो भनेपछि त्यो जुन सर्ट दिएँ त्यो चाहिँ ओके भयो। त्यसपछि मलाई अब सुरु भयो यात्रा चाहिँ त्यसरी अगाडि बढ्यो होइन।
र दर्शकहरूले चाहिँ मन पराउनु भयो र मिडियाकर्मीले पनि मन पराए र यही सिने क्षेत्रका व्यक्तित्वहरूले पनि एकदमै मन पराए। यो भूमिका किन बाँधेको भनेदेखि हामी मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नको लागि।
ए
So I do have surprise for you, public view छ। Let's find out what they have to say about you, अनि त्यसपछि चाहिँ हामी कुरा गरौँ है त।
अपी ल हस् एकदम।
Public view.
नमस्कार, म विवेक सुवेदी, दमक झापाबाट। सरिता जिज्यूको चाहिँ मलाई दुई चारवटा शब्द बयान गर्नमा भित्रैदेखि खुसी लागिरहेको छ। हामी बच्चैदेखि हेर्दै आएको उहाँलाई टेलिसिरियलमा जस्तो एक्टिङ थियो, आज पनि दिदीको चेन्ज हुनुहुन्न। दिदी अहिले पनि यङै देख्नुहुन्छ र दिदीको एक्टिङको प्रशंसा त केवल शब्दमा छैन, यो त बयानै गर्न नसकिने हो।
सरिता लामिछानेलाई मैले राम्रोसँग चिन्छु, राम्रो लाग्छ। उहाँ त राम्री त हुनुहुन्छ है, उहाँको अभिनय झन् राम्रो लाग्छ। उहाँको सिरियल मैले हेरेको छु, तर यही हो भनेर नाम त चिन्दिनँ। बेलुका साँझमा आफ्नो फुर्सदको बेलामा कामसाम सकेर मैले हेर्थेँ, तर कोही सिरियलमा त मलाई उहाँको अभिनय एकदम रुन मन लाग्थ्यो। आजकल उहाँलाई टेलिफिल्ममा देख्दिनँ। मैले टिभी नहेरेर हो कि उहाँले नखेल्नु भएर हो थाहा भएन, तर जे होस् तपाईँको अभिनय एकदमै राम्रो छ, यसरी नै काम गर्दै जानु होला। शुभकामना, धन्यवाद।
All right, so that was a public view for you. कस्तो लाग्यो?
कस्तो आनन्द लाग्यो सुन्दा। कस्तो माया गर्नुहुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ यति धेरै माया गरिरहँदा मेरो नेगेटिभ कुराहरू पनि औलाइदिए हुन्थ्यो नि जस्तो लाग्छ होइन। मलाई सल्लाह सुझाव एकदम दिनुभयो हुन्थ्यो जस्तो लाग्छ। अनि उहाँहरूको यो कुरा सुन्दा चाहिँ म फेरि एकपटक अत्यन्तै राम्रो कामका साथमा टेलिभिजनमा फेरि आउने तयारीमा छु। तर कस्तो छ भने मेरो मात्रै रहरले हुँदैन होइन। अब जसरी पनि काम गर्ने, कामै गर्ने हिसाबले आउने हो भने त ठिकै छ, तर त्यो कामको मासमा कस्तो Impact चाहिँ के पर्छ त्यसमा चाहिँ सोचेर आउनुपर्ने हुन्छ होइन।
Impact. Person.
मैले बिचमा एउटा काम गरेको थिएँ, अनि त्यो काम गर्दा चाहिँ मैले बिचमै रोकेँ क्या। दर्शकहरूले मलाई त्यसबाट सरिता दी तपाईँ आउनुभएछ भन्न नपाउँदै मैले त्यो काम छोड्नु पर्यो, किन त्यो काममा म आफै सन्तुष्ट भइनँ। नभइसकेपछि यो काम गर्नु हुँदैन, पैसा मात्रै ठुलो कुरा होइन, मैले राम्रो पैसा पाएको छु तर त्यो मात्रै ठुलो होइन, मेरो एउटा इमेज, म माथिको त्यो विश्वास हुन्छ नि दर्शकको, त्यो चाहिँ मैले कायम राख्नुपर्छ भनेर मैले लगभग त्यो सिरियल 11 भाग अनियर हुने बित्तिकै मैले छोडिदिएको थिएँ बिचमा। त्यति धेरै दर्शकहरूलाई थाहा पनि भएन।
राम्रो रेस्पोन्स पाउनु भएन
रेस्पोन्स चाहिँ के थियो भने दिदी तपाईँलाई देखेँ भन्दैमा उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो, कस्तो राम्रो काम गर्नुभएको भन्नुहुन्थ्यो, तर त्यो कामको हिसाबले उत्कृष्ट चाहिँ मलाई लाग्दैन थियो क्या।
मात्रै। टिआरपी त्यसले लिएर आउन सकेन।
त्यो थिएन। अनि मलाई त्यो आफै पनि सन्तुष्ट नभएको कारणले मैले त्यो काम छोडेँ।
एकदमै वेल सेड, एकदमै राम्रो कुराकानी भइरहेको छ र in conversation with a very beautiful and talented actor Sarita Lamichhane. अहिले पनि सानो ब्रेक पछाडि पुनः उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला the opening page सुन्दै। हजुर, स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page. आज हामीले जीवनका पानाहरू उजागर गर्दैछौँ कलाकार सरिता लामिछानेको। रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ म स्मिता र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गाजीले। र कार्यक्रममा धेरै कुराहरू प्रोफेसनल कुराहरू चाहिँ हामीले गऱ्यौँ। पर्सनल कुरा गर्नु पर्दाखेरि चाहिँ हुन त जस्ट because of यो प्रोफेसनल वर्क तपाईँले चाहिँ यस्तो फ्यान पनि पाउनुभयो कि तपाईँको फोटो चाहिँ एउटा पूजा कोठामा पनि राखेर पूजा गरिन्थ्यो रे भनेर चाहिँ मैले तपाईँको विकिपेडिया चाहिँ हेरेँ।
हो,
मैले I was reading यो आर्टिकल, त्यो कुराहरू चाहिँ भनिदिनुहोस् त के हो?
यस्तो थियो, जति बेला मुक्तिपछि मैले कामहरू गर्दै गएँ होइन, मलाई कन्टिन्यू मेरो घरको ल्यान्डलाइनमा चाहिँ एकजना दिदीले फोन गर्नुहुन्थ्यो बुटोलको, अहिले पनि मलाई राम्ररी याद छ, सरस्वती अधिकारी उहाँ चाहिँ। अनि उहाँले मलाई यसरी भन्नुहुन्थ्यो, कुनै दिन तपाईँ बुटोल आउनुभयो भने मेरो घरमा आइदिनु होला, मैले यहाँको चाहिँ त्यो पेपरमा आएको फोटो चाहिँ मैले मेरो पूजा कोठामा राखेको छु भन्नुहुन्थ्यो। एउटा कलाकारको लागि त्योभन्दा ठुलो कुरा के हुनसक्छ होइन।
Exactly.
अनि त्यसमा भएन, छोटो समयमा आएको एउटा कलाकार, अनि तपाईँलाई मेरो के चिजले तपाईँलाई त्यति धेरै आकर्षित गर्यो, म त्यो पूजा कोठामा राख्न त्यो ठाउँ बनाएको थिएँ र भनेर सोधेँ क्या। म त त्यो सुन्दाखेरि छक्क परेँ, पूजा कोठामा त हामी भगवान् राख्छौँ, अनि अब उहाँले चाहिँ मलाई मेरो लागि तपाईँ भगवान् हो, मेरो यदि अर्को जुनी हुन्छ भने चाहिँ, अर्को जुनीमा यदि विश्वास गर्ने र हुन्थ्यो भने चाहिँ म तपाईँको नजिक हुने जीवन माग्छु भन्नुहुन्थ्यो क्या। अनि पछि परिचय आउँदा पनि कन्टिन्यू कल गर्नुहुन्थ्यो। मैले दुईपटक बुटोल जाँदाखेरि उहाँलाई कल गरेँ, मैले भेट्न सकिनँ। आज पनि मलाई भेट्न पाएको भए हुन्थ्यो भन्ने लाग्छ होइन, तर म उहाँलाई सम्झिन चाहिँ एकदमै सम्झिन्छु, आभारी पनि छु म। उहाँले मलाई त्यो स्थान दिनुभयो। त्यस्तै एकजना धरानको एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला तपाईँको फोटो हेर्छु अनि त्यसपछि मेरो दिन सुरु हुन्छ भन्नुहुन्थ्यो।
Wow.
अनि त्यस्तो फ्यानहरू प्रशस्तै। एकजना आमा भेटिनु भएको थियो, म अब मिडियामा थिएँ होइन, अनि जर्नलिजम गरिराखेको टाइम रिपोर्टिङको सिलसिलामा एउटा गौरा पर्वको रिपोर्टिङ गर्न म पुगेको थिएँ। त्यहाँ पुग्दा एकजना दिदीले चाहिँ मलाई आएर समात्नुभयो, तपाईँ यो ठाउँबाट नहल्लिनुहोस् है भन्नुभयो होइन। अनि म यहाँ यो रिपोर्टिङकै सिलसिलामा आएको, म यहीँ छु भनेको, होइन होइन यो ठाउँबाट चाहिँ तपाईँ नहल्लिनुहोस् 5 मिनट भन्नुभयो। म छक्क परेँ। त्यो 5 मिनट पुरा हुन नपाउँदै कोही एकजना आमा आउनुभयो, मलाई च्याप्प खुट्टा समात्नुभयो क्या। अनि म त छक्क परेँ, अनि किन यस्तो गर्नुभयो मुवा भनेर सोद्धा चाहिँ अनि मलाई उहाँले समात्नुभयो, सुमसुमाउनु भयो, धेरै बेर हेर्नुभयो, अनि त्यसपछि यस्तो माथितिर हेर्नुभयो, हात जोड्नुभयो। भगवान्ले मलाई सरिता लामिछानेसँग भेट्नको लागि बचाइदिइराखेका रहेछन्, भगवान् अब म मरे पनि मलाई कुनै अप्ठ्यारो छैन भन्नु।
Oh,
मलाई आज पनि त्यो सम्झिँदा चाहिँ मलाई एकदम त्यो फिल हुन्छ क्या, अरे मैले के के गरेँ त त्यस्तो, अनि अबको दिनमा मैले गर्ने कामहरू योभन्दा अझ राम्रो हुनुपर्छ है भनेर झन् ज्यादा रेस्पोन्सिबल बनाएँ मलाई त्यो चिजले। फ्यानहरू भेटिनुहुन्थ्यो, कोही चाहिँ अब घरसम्म आएर म तपाईँसँग बिहा गर्न पाइनँ भने यहीँ पोइजन खान्छु भन्नेदेखि लिएर हजुरआमादेखि लिएर पूजा कोठामा फोटो राख्नेसम्म फ्यानहरू हुनुहुन्थ्यो होइन।
हजुर,
राम्रो लाग्छ एउटा कलाकारको लागि त्योभन्दा सुखद के हुनसक्छ र होइन, कामलाई तारिफ गरेर मनपर्छ, माया लाग्छ।
अवश्य पनि। यो तपाईँको जुन तपाईँले भन्नुभयो, जुन यथार्थ कुराहरू भन्नुभयो, यो स्टारडम भनेपछि एउटा सेलिब्रिटीको स्टारडम कहाँसम्म पुग्न सक्छ त भन्ने कुरा तपाईँले भन्नुभयो।
हो, मनमा बसिसकेपछि चाहिँ कसरी बस्दो रहेछ कलाकार भन्ने हो कि त्यो
यो कुरा हजुर, यो कुरा चाहिँ अब तपाईँले हुन्छ नि, अब लाइफभरि नै मैले यस्तै नै माया पाउन पाएँ भन्ने खालको ग्रिड चाहिँ कतिको हुन्छ?
पक्कै हुन्छ। त्यस कारणले नै हो मैले जे पनि कामहरू नगर्ने चाहिँ, म सचेत हुनको कारण। मलाई कहिलेकाहीँ घरमा भन्नुहुन्छ ऋषिजीले, सबै चाहिँ तिम्रो क्राइटेरिया मिट नगर्न सक्छ, कहिलेकाहीँ कम्प्रोमाइज गरेर काम गर न, यो रोल एकदम राम्रो छ तर तिम्रो अरू चिज मिट नभए पनि गर भन्नुहुन्छ। मलाई के लाग्छ भने म एकदम ह्याप्पी भएर गरेको कामले नै मेरो दर्शकहरू ह्याप्पी हुनुहुन्छ होइन। अनि मैले त्यो एउटा त्यो इमेज चाहिँ बनाइसकेको, अब अहिले आएर चाहिँ मैले सुरु सुरुमा त्यो काम गरेर एउटा कसैको पूजा कोठासम्म, कसैको आत्मासम्म म पुगेँ भने मैले त्यो चिजलाई किन कायम नराख्ने त, सकिराखेको छ, पुगिराखेको छ भने त्यो चिज कायमै राखौँ न भनेरै नै मैले कम काम गर्ने, छानेर काम गर्ने हो। नत्र भने सङ्ख्यात्मक हिसाबले भने अहिले तपाईँसँग यो बेला बोलिरहँदा सयौँ चलचित्रमा अभिनय गरेकी अभिनेत्री भन्न सक्नुहुन्थ्यो तपाईँले मलाई, तर यति बेला मैले सङ्ख्यात्मक हिसाबमा भन्दा गुणात्मक हिसाबले काम गरिरहेको एउटा कलाकारसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ सयौँ चलचित्रकी नायिकासँग होइन। एउटा असल कलाकार बन्न कोसिस गरिरहने त्यो कलाकार चाहिँ कसैको पूजा कोठामा पनि पुगेको थियो है भन्ने कलाकार बन्ने कोसिस अझै जारी छ।
हजुर, कोसिस चाहिँ अझै जारी छ, त्यही भएको भएर नै चुजी हुनुहुन्छ, जस्तो पाए त्यस्तै काम चाहिँ गर्न खोज्नुहुन्न भनौँ।
हो, एकदम एकदम त्यस्तो राम्रो काम गर्ने मान्छे अहिले त मन परेन भन्नुभयो भने त मलाई त त्यो एक प्रकारको राम्रो लागेन नि होइन, मलाई त त्यो हौसला हुँदैन।
डिसपोइन्टमेन्ट हुन्छ। वा, आफ्नो बारेमा त भन्नुभयो डिटेल रूपमा। अहिले भने चाहिँ हामीसँग कोही हुनुहुन्छ भेरी क्लोज टु you, उहाँले तपाईँको बारेमा केही भन्नुभएको छ, उहाँको कुरा सुनौ, त्यसपछि we gonna talk about more है त। I do have another surprise for you by the way.
ए हस् हस् हस्,
Surprise!
उसको जुन प्रोफेसन उसले अँगालिरहेको छ, जसरी एउटा एक्टरले आफ्नो कामप्रति इमान्दार भएर काम गर्नुपर्छ, त्यो इमान्दारिताको प्रश्नमा म 100मा 100 नम्बर दिन्छु। उहाँले जुन प्रोफेसनमा आफूलाई इन्भल्भ गराउनु भएको छ एकदमै राम्रो, सभ्य अनि भव्य, उहाँ त्यो इमान्दारिता त्यति लाग्छ। अनि व्यक्तिगत रूपमा मेरो अर्धाङ्गिनी, मेरो जीवन सङ्गिनी, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण मान्छे, झन् अझ त्योभन्दा माथिल्लो स्थानमा दिन्छु। उसको प्रोफेसन र उसको व्यक्तिगत तुलोमा तौलिने हो भने दुइटै बराबर छ, दुइटै अब्बल छ, दुइटै भयङ्कर छ। अब ठ्याक्कै कहिलेकाहीँ भन्दाखेरि म एउटा श्रीमानको हिसाबले कुरा गर्दा म अलिकति इमान्दार पनि हुनुपर्छ, अलिक बढी रिसाउँछु कहिलेकाहीँ। त्यति नरिसाइदिएपछि अझ 100मा 100 हो, अझ त्यो नरिसाइदिएपछि 100मा अझ बढी थियो जस्तो लाग्छ है मलाई। त्यो भने मैले सरितालाई सल्लाह दिने भनेको अरू उसलाई धेरै सिनेमाहरू अफर आउँछ, धेरै सिरियलहरू अफर आउँछ, धेरै कामहरू अफर आउँछ, उसले कुनै पनि काम गर्दैन। म गर्दिनँ यो काम भन्छ, उसलाई चित्त बुझ्यो भने गर्ने, नत्र नगर्ने हो। र सबै कामहरू आफूले भनेकै जस्ता र सबै कामहरू भयङ्कर चाहिँ हुँदैनन्। त्यो भएको हुनाले चाहिँ त्यो काम गरिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो होइन। पैसा पनि राम्रो, युनिट पनि राम्रो, रोल पनि राम्रो, सबै चिज भयङ्कर भयो भने गर्ने, नत्र नगर्ने भन्ने सरिताको चाहना छ। कहिलेकाहीँ रोल मात्रै राम्रो हुँदा गर्दा पनि हुन्छ, टिम इम्पोर्टेन्ट हो, टिम पैसा इम्पोर्टेन्ट छैन होइन, उसको लागि पनि छैन, मेरो लागि पनि छैन।
Okay, that was a surprise for you. तपाईँले चिनिसक्नुभयो, हाँसी पनि राख्नु भएको थियो अघि। So what do you have to say?
रमाइलो लाग्यो मलाई, रमाइलो लाग्यो होइन।
ए
अब सुने मैले, साँच्चै भन्ने भने उहाँ मेरो बारेमा यति धेरै तारिफ गर्नुहुन्छ, त्यो तारिफ गर्दा गर्दा थाक्दै थाक्नुहुन्न, कहिलेकाहीँ त अलिक यति धेरै तारिफ नगर्नुहोस् न भन्छु म होइन, एकदम धेरै तारिफ गर्नुहुन्छ।
मान्छेको अगाडि।
अब सायद यस्तो छ, म पनि सायद त्यो कहीँ न कहीँ पक्कै पनि म पनि डिजर्भ चाहिँ गर्छु होला होइन।
डिजर्भ पनि गर्नुहुन्छ, त्यही भएको भएर नै हो।
अनि त्यो भएरै भन्नुभएको होला। त्यो फेरि लुकाएर छुपाएर भनिएको कुराहरू होइन, हामी एकदमै खुल्ला छौँ, हाम्रो बारेमा सबैले जानकारी पाउनुभएको छ होइन। कहिलेकाहीँ चाहिँ अब मेरो कमजोरी रिसाउँछौ तिमी भन्नुहुन्छ होइन, नाकको टुप्पोमा छ तिम्रो रिस भन्नुहुन्छ।
उहाँले त्यही भनिराख्नु भएको थियो।
नाकको टुप्पोमा रिस छ भनिरहँदा चाहिँ त्यो नाकको टुप्पोको रिस त एक सेकेन्डमा निस्किन्छ, दोस्रो सेकेन्ड रहँदै रहँदैन नि भन्छु म होइन।
के कुराले चाहिँ रिस उठाउँछ तपाईँलाई भन्नुहोस् न? त्यो कुरा चाहिँ उहाँले खुलासा गर्नु भएन।
खोइ मलाई कस्तो त्यो भन्नु भएन है, सानो सानो कुरा मलाई जस्तो एकदम तिमी चाहिने भन्दा ज्यादा अनुशासित छौ भन्नुहुन्छ मलाई होइन, त्यो भन्नुहुन्छ।
भन्नुभएको थियो।
अनि जस्तो हामी अब बाटोमा हिँड्दैछौँ भने एउटा चुइङ्गम खाएको खोल बाहिर फ्याँक्नु हुँदैन भन्छु म होइन, त्यो राख्नुपर्छ, घर गएर डस्टबिनमा फ्याँक्नुपर्छ, मलाई त्यस्तो लाग्छ क्या।
That's a good thing.
अनि त्यसपछि बनाना खायो भने त्यो अब बोक्रा त्यहाँ फाल्नु हुँदैन हो, यस्तो यस्तो सानो सानो कुराहरू म गर्छु। अनि त्यो भने चाहिने भन्दा ज्यादा तिमी अनुशासित छौ भन्नुहुन्छ। कहिलेकाहीँ यस्तो कुरालाई लिएर पनि रिस उठ्छ, झगडा हुन्छ कहिलेकाहीँ नि, हो म एकदम जान्ने छु भन्छु। अनि त्यो भन्छ अनि परिहाल्छ, अनि त्यो फेरि एकै सेकेन्डमै सकिन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ तिमी मान्छेहरूलाई ज्यादा विश्वास गर्छौ अनि त्यो भएर भन्नुहुन्छ। अनि होइन यो हो, ऊ दुःखमा थियो, मैले हेल्प गरेको हो, यस्तो हो, त्यसको रिजल्ट राम्रो आउँदैन भन्ने म त्यो स्ट्राटेजी बनाएर कसैलाई हेल्प त गरिँदैन नि। अनि त्यो कुरामा पनि कहिलेकाहीँ हुन्छ। अनि तिमी जेसुकै भन तर रिसाउन चाहिँ रिसाउँछौ भन्नुहुन्छ होइन।
र उहाँले चाहिँ अब सबै कुरा राम्रो लाग्छ मलाई, कुनै पनि चिज नराम्रो छैन भनेर भन्नुभएको थियो होइन। तर बल्ल बल्ल उहाँले त्यही रिसाउने कुरा र अर्को कुरा चाहिँ उहाँले के जोड्नु भयो भने अब धेरै मुभी खेल भनेर म भन्छु, तर उहाँले चाहिँ धेरै नै छान्ने गर्ने अनि एकदमै कम्ती खेल, एकदमै कम्ती मुभिजमा काम गर्ने भएको भएर अलि त्यो भएन कि भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो कुरा के भन्नुहुन्छ?
यस्तो छ के, त्यो अफर आउँदा चाहिँ डाइरेक्ट मलाई नआएर उहाँलाई जान्छ के त्यो अफर चाहिँ, उहाँलाई खेलाउनु पर्यो के हुन्छ, खेलिदिनुहुन्छ भनेर सोध्नुहुन्छ के प्रायले। अनि त्यो भनेपछि मलाई भन्दा ज्यादा उहाँलाई त्यो थाहा भइसकेको हुन्छ। अनि बाँकी तिमी आफै कुरा गर भनेर मलाई भनिदिनुहुन्छ। उहाँलाई कन्भिन्स गर्दा, उहाँलाई सुनाउँदाखेरि जे उहाँले सुन्नुभएको हुन्छ नि मलाई त्यो नभनेर म फेरि उहाँहरूसँग सुन्छु नि, त्यो सुन्दाखेरि अनि बाँकी त्यो प्रोफेसनल डिलहरू सबै गर भन्नुहुन्छ नि त, त्यसमा म अग्री नहुँदा किन काम गर्नु त जस्तो लाग्छ क्या मलाई। अनि कहिले चाहिँ के भन्नुहुन्छ, रोल राम्रो छ भने खेलिदेऊ न, कहिलेकाहीँ रोलको लागि पनि काम गर्नुपर्छ भन्नुहुन्छ
तर कहिले चाहिँ कस्तो खालको? Okay, so in conversation with beautiful, very talented actor Sarita Lamichhane, अहिले पनि सानो break, but as you all know, on the other side of the commercial break, we do have very interesting segment coming up. Stay tuned. स्वागत छ फेरि पनि। That was the last commercial break for this very show. अब भने कुनै पनि ब्रेक्समा हामी जाँदैनौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। हामीसँग हुनुहुन्छ टेक्निकली हेल्प गर्नुहुने गङ्गु र yes, we do have a very gorgeous actor over here. She is none other than Sarita Lamichhane. I was about to say Rishi Lamichhane. यो परिपूरक भइसकेपछि चाहिँ हामी ऋषिजीको अघि धेरै कुरा भएको भएर पनि होला सायद।
है।
ओके,
अब त एक्लै कुरा गर्न पनि कस्तो कस्तो अपुरो अपुरो जस्तो होइन, त्यस्तो बानी परिसकेको छु म पनि।
जस्तो हुन्छ परिसक्यो।
ऋषिजी कता हुनुहुन्छ तर मेरो मनमा चाहिँ हुनुहुन्छ, यति धेरै कुरा पनि गरिसक्यौँ होइन।
हजुर, अब छोरी पनि हुनुहुन्छ होइन, कोसँग धेरै लगाव छ छोरीको?
हजुर एकदम छोरी अलिकति ज्यादा त अब आमासँगै हुन्छ होइन, आमा चाहिँ आमासँगै क्लोज भएको हिसाबले त्यस्तो त होइन होइन, तर रङ र राइट चाहिँ उसलाई छुट्याइदिन्छ। हामी दुईजना कहिलेकाहीँ डिबेट भइराखेको बेला आमा तिमी रङ हो, बाबा तिमी रङ हो चाहिँ उसले भनिदिन्छन्। त्यो म आमाको त्यो चाहिँ गर्छ उसले, 9 इयर्सको अब लाग्दैछ होइन, त्यो चाहिँ भनिदिने, आमो यो चाहिँ तिमीले गल्ती गरेको हो, बाबा यो तिम्रो गल्ती हो, दुवैजना चुप लागे हुन्छ, मान्छौँ हामी दुवैजना।
त्यो मूल्याङ्कन गर्ने उमेर भए पनि भइसक्यो। हजुर। तपाईँ मान्नुहुन्छ?
जब हाम्रो बिचमा ऊ आइपुग्छ त्यसपछि हामी बोल्दै बोल्दैनौँ।
वाउ। त्यो सन्तानको कुरामा पनि एकदमै म्युचुअल अन्डरस्ट्यान्डिङ रहेछ
एकदमै 11 वर्षपछि पाएको बिहेपछि।
है, भनेपछि त हुनै पर्यो। Okay, so we do have our last segment that's called the Fast and Furious. अब जे पनि सोध्छु म, त्यो कुरा चाहिँ छिटो छिटो चाहिँ नसोची सोचेर भन्नु होला, तर don't take much of time होइन, तर फ्युरियस हुनै पर्ने कुनै क्वेसन छैन, सो एकदमै कामली भन्नुभए पनि हुन्छ है त।
हस्, एकदम छिटो नसोचिकन छिटो। हस्, छैन, हस्, एकदम हस्, हस् हस्, एकदम ready।
So you ready?
Fast And Furious.
Okay, so rate yourself as an actor, 1 to 5, 5 being the top.
त्यस्तो औँलामा गन्ने कलाकारहरू कस्तो अप्ठ्यारो है, सजिलो हुनु त।
र होइन, तपाईँ आफ्नो हिसाबले चाहिँ अब एक्टिङमा अब तपाईँले आफूलाई चाहिँ रेट गर्नु पर्दाखेरि चाहिँ कसरी 1 to 5 अब?
म त त्यस्तो आफैले कसरी हुन्छ र अरूले पो मूल्याङ्कन गर्नुपर्छ होला नि है। एकमा राख्यो भने पनि घमण्डी बन्नु होला, अनि पाँचमा राख्यो भने बिचरा 19 वर्ष काम गरेर केही पनि आउँदो रहेछ र पाँचमा राख्यो भन्नु होला।
भनेपछि तपाईँले बिचमा राख्नुहुन्छ कि अब के गर्नुहुन्छ?
ऋषिजीले भए चाहिँ मलाई 100% एकमा राख्नुहुन्छ होइन। मैले चाहिँ म त काम गर्दैछु, त्यो रेट दिने त्यस्तो लाग्दैन मलाई, मैले सकिनँ आफूलाई।
ओके, सो 4। अब तपाईँले जर्नलिजम पनि गर्नुभयो, तपाईँ सिरियलमा पनि खेल्नुभयो, तपाईँले ठुलो पर्दामा पनि खेल्नुभयो। सो यो तिनवटामा चाहिँ कुन प्रिफर गर्नुहुन्छ? कसको धेरै माया लाग्छ?
सिरियलको माया लाग्छ
अभियसली हो।
जसले मलाई त्यो स्मल स्क्रिनले मलाई 19 वर्ष यात्रा तय गराइदिइरहेको छ। आज पनि म स्मल स्क्रिनमाथि चाहिँ एकदम प्राउड गर्छु।
त्यस पश्चात 9 इयर्स अफ जर्नलिजम भनेको पनि it's a huge one है।
त्यसपछि 9 इयर्स पनि होइन, अझ बढी 12 इयर्स नै होला लगभग होइन।
अझ बढी 12 इयर्स।
फेरि जोइन गर्ने सोचमा छु।
ओहो।
त्यो पनि मलाई एकदमै रमाइलो पार्ट। तर मलाई कस्तो अप्ठ्यारो थियो भने चलचित्रसँगै रिलेटेड काम गर्ने अनि म एउटा चलचित्रकर्मी भएकोले गर्दा म खुलेर काम गर्न चाहिँ मलाई हातखुट्टा बाँधेको जस्तो फिल हुन्थ्यो होइन। अनि मैले जर्नलिजम गरिरहँदा केही कुराहरू कसैलाई सोधिरहँदा, मैले कुनै रिपोर्ट बनाइरहँदा म माथि चाहिँ तपाईँ चलचित्रकर्मी पनि त हो नि भन्ने पनि हुन्थ्यो क्या, तपाईँले कसरी बोल्नुहुन्छ भन्ने पनि हुन्थ्यो। कता कता मलाई अप्ठ्यारो पनि हुने, कोही नायिकासँग त झन्डै झन्डै हात हालहाल जस्तो पनि भएको छ होइन एउटा प्रोग्रामको थ्रु चाहिँ।
म हजुर।
तपाईँले कसरी तपाईँ यो भन्न सक्नुहुन्छ भन्नुभयो उहाँले मलाई, मैले तपाईँले कसरी मलाई रोक्नुहुन्छ भनेर ठुलो विषय पनि भयो यो एकदमै। अनि उहाँले चाहिँ एकदम म तपाईँलाई तपाईँको अफिसबाट म फायर गरिदिने हिम्मत राख्छु पनि भन्नुभयो, सक्नुहुन्छ भने मलाई त्यहाँबाट हटाएर हेर्नुहोस् पनि भने मैले होइन, धेरै कुराहरू। अनि त्यो चाहिँ एकअर्कासँग ठ्याक्कै म्याच नभएको जस्तो पनि लाग्थ्यो क्या कहिलेकाहीँ। तर जर्नलिजम भन्दैमा नेगेटिभ एस्पेक्टबाट गर्नु जरुरी छैन, त्यसमा भएका राम्रा कुराहरू बाहिर ल्याउन पनि सकिन्छ, फ्याक्ट कुराहरू बाहिर ल्याउन सकिन्छ नि। त्यो सत्य कुराहरू कहिलेकाहीँ आउँदाखेरि चाहिँ कसैलाई नराम्रो लाग्न सक्छ, तर त्यो जर्नलिजमको धर्मै त्यही हुन पनि सक्छ नि।
एक्ज्याक्टली। र लास्ट क्वेसन।
मनपर्छ मलाई जर्नलिजम
यस, एकदमै त्यही भएर तपाईँले अब 12 वर्ष व्यतीत गर्नुभयो र still you are thinking of joining journalism.
पक्कै पनि।
So all the best त्यसको लागि। र last Question एकदमै अब तपाईँलाई गाह्रो हुनसक्छ यो, तैपनि we really need to know this thing that you hate the most about your husband Rishi Lamichhane.
Thank you.
एउटा न एउटा त मन पर्दैन होला पक्कै पनि।
ऋषिजीको कुरा
हजुर।
8 बजे आउनुहुन्छ, आउँछु भन्नुहुन्छ, कहिलेकाहीँ 12 बजे आइदिनुहुन्छ, त्यो चाहिँ एकदम रिस उठ्छ मलाई। अनि आज म आफै गेट खोल्छु, आज गएर म यस्तो गेटमै यस्तो झगडा गर्छु भनेर जान्छु। ऋषिजीको दाँत यति राम्रो छ नि, पहिला हाँसेर हेर्नुहुन्छ, त्यसपछि मेरो रिस सबै शान्त हुन्छ। अनि म बोल्दै नबोली सोध्छु, बाबु तिमी नै खाना राख्देऊ न भन्न थाल्नुहुन्छ।
Thank you so much. तपाईँले चाहिँ जे गर्नुहोस्, सफलता हासिल गर्नुहोस् सधैँको जस्तै। Wish you all the best हाम्रो तर्फबाट र
Thank you so much यहाँले मलाई यो प्रोग्राममा समेट्नु भएकोमा अनि यहाँको सम्पूर्ण टिमलाई हृदयदेखि आभार।
it's our pleasure. All right, जाने बेला भएको छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता म फेरि पनि उपस्थित हुनेछु अर्को एकजना आर्टिस्टलाई लिएर। त्यतिन्जेलसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।